बेथितिमाथि कडा नजर, इमान्दारका लागि गर्छौं कदर, विकृति विसङ्गति विरुद्ध निरन्तरको खबरदारी, न कसैको समर्थन न कसैको विरोध, जे हुन्छ त्यही लेख्छौँ अनि जे देख्छौँ त्यही देखाउँछौँ। नमस्कार, हिमशिखर टेलिभिजनको कार्यक्रम फरक दृष्टिको यो नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। दर्शक महानुभाव, गत साता विविध कारणवश फरक दृष्टि प्रसारण हुन सकेन, त्यसका लागि सबैभन्दा पहिला म क्षमा माग्न चाहन्छु। त्यसअघिको फरक दृष्टिमा मैले दमकमा निर्मित दमक बिजनेस कम्प्लेक्सको उपयोगिता, यसले कसरी फाइदा पुर्याउन सक्छ त भन्ने विषयमा चर्चा गरेको थिएँ। हुन त हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। उही एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार अनि काँडाको आँखामा काँडै संसार। हजुर, सकारात्मकताको दृष्टिबाट हेर्दा सबै ठिक अनि नकारात्मकताको दृष्टिबाट हेर्दा सबै बेठिक। अहिले मुलुकमा भएको नै यस्तै छ। सकारात्मकताको दृष्टि कमजोर बनाइएर नकारात्मकताको चस्मा पहिरियाएर विरोध अनि भ्रम सिर्जना भइ नै रहेका छन्। दर्शक महानुभाव, अचेल आम नेपालीहरूको जिब्रोमा झुन्डिएको हुन्छ, मुलुक खत्तम भयो, अब यो देशमा केही हुँदैन, भविष्य छैन। मुलुकको समग्र विकासका लागि, आर्थिक विकासका लागि अनेक गोष्ठी र सेमिनार प्रमुख सहरहरूमा भइरहेकै छन्, तर सामान्य नागरिकहरू अहिले पनि निराश छन् नै छन्। कसैले कुनै काम गरिदिँदा समेत धन्यवाद भन्दै कृतज्ञ हुन सकिरहेका छैनन्, न त कुनै त्रुटि भएमा खुल्ला हृदयका साथ माफ पाऊँ अर्थात् सरी है भन्दै क्षमा याचना भन्न सकिरहेका छन्। झट्ट हेर्दा सामान्य लाग्ने यी दुई शब्दहरूले व्यक्तिहरूमा जिम्मेवार बोध गराउनुका साथै सही दिशामा हिँड्न प्रेरणा दिने गर्दछ। नेपालमा मात्रै नभई अन्य विकासशील मुलुकहरूमा मात्र हो यी दुई शब्दहरूको प्रयोग कम हुन थालेको छ। केवल भइरहेको छ त अराजक मानसिकताको प्रदर्शन। केही उदाहरणहरू हेरौँ। हामी बाइक वा गाडी चढेर हिँड्छौँ। मानौ हाम्रो गल्तीको कारणले कुनै ट्राफिक दुर्घटना भयो। अब विचार गरौँ, हामीमध्ये कतिजनाले आफ्नो गल्ती महसुस गरेर अर्को पक्षलाई सरी भन्छौँ। सायद हामीले त्यति गर्न सकेको भए नि दुई पक्ष बीच हुने तनाव कम हुने मात्रै होइन, यसले हामीलाई आफ्नो जिम्मेवार बोध भएर ट्राफिक व्यवस्थापनमा सहयोग हुने थियो। हामीले विभिन्न व्यक्तिहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग लिइरहेकै हुन्छौँ, अरूलाई सहयोग गरिरहेकै पनि हुन्छौँ। तर विचार गरौँ त, एक दिनमा हामीले आफूलाई सहयोग गर्ने कतिजनालाई धन्यवाद दिन्छौँ? हामीले कार्यालयमा होस् वा अन्य क्षेत्रमा धेरै व्यक्तिको सहयोग पाइरहेकै हुन्छौँ, तर तीमध्ये थोरै व्यक्तिलाई मात्र हामीले धन्यवाद भनिरहेका हुन्छौँ। हेर्दा सामान्य लागे पनि हामीले सहयोग गर्ने प्रति व्यक्त गर्ने कृतज्ञताले उनीहरूमा सकारात्मक ऊर्जा भरिन्छ। कार्यदक्षतामा समेत प्रभाव पर्ने विभिन्न अध्ययनहरूले नै पनि देखाएकै छन्। अनि हाम्रो जस्तो विकासशील देशका बासिन्दाले सामान्य आधारभूत आवश्यकता परिपूर्तिका लागि धेरै समय व्यतीत गर्नु परिरहेको हुन्छ। सामाजिक सुरक्षाको अभावमा मानिसले आफूलाई असुरक्षित महसुस गरिरहेको हुन्छ, जसले गर्दा सबै मानिसहरू प्राय व्यक्ति केन्द्रित भइरहेका हुन्छन्। उत्तरदायित्व वहन गर्ने तथा अरूको प्रशंसा गर्ने जस्ता कुराहरूको अभाव रहेको हुन्छ। जस्तो उदाहरणका लागि हामीले नेताले भ्रष्टाचार गरे भनेर एकदमै धेरै कुरा गरिरहेका हुन्छौँ, बिहान उज्यालो भएदेखि नसुतुन्जेलसम्म पनि। तर एकैछिन छातीमा हात राखेर विचार गरौँ त, हामीमध्ये कतिजनाले मौका पाउँदा आफ्नो शक्तिको दुरुपयोग गरेका छौँ। शक्तिको दुरुपयोग भन्नाले पङ्क्तिबद्ध भएर काम गर्नुपर्नेमा पालो मिच्नेदेखि अरूको अधिकार हनन गर्ने सम्मका क्रियाकलापहरू पर्छन्। हामी धर्म गर्नका लागि आस्थाको केन्द्रमा जान्छौँ। धर्मको एउटा मान्यता अरूको कुभलो नगर्नु हो, तर हामी धेरैलाई पालो कुरेको बेलामा लाइन मिचेर अगाडि जाँदा पश्चाताप महसुस हुँदैन, उल्टो गौरव महसुस भइरहेको हुन्छ। गौरव, किनकि हामीले धैर्यलाई गुमाइसकेका छौँ। दर्शक महानुभाव, विकासशील देशका नागरिकका आफ्नै सीमितता हुन्छन्, जस्तो हामीसँग पर्याप्त पूर्वाधार छैनन्। राज्यले हाम्रा आवश्यकता पूर्ति गर्नका लागि चाहिने लगानी गर्न सकिरहेको हुँदैन, तर त्योभन्दा धेरै हामी स्वयंले हाम्रो जीवनलाई आफै कठिनाइमा पारिरहेका छौँ। जस्तो उदाहरणका लागि प्रत्येक दिन धेरै व्यक्तिहरूले सडक दुर्घटनाका कारण जीवन गुमाइरहेका छौँ। यसमा सडक पूर्वाधार एउटा कारण त होला, तर हाम्रो व्यवहार धेरै हदसम्म जिम्मेवार रहेको छ। एक दिनमा हामीले तीव्र गतिमा सवारी साधन चलाउँदा हामीले एक दिनमा 10 मिनटसम्म समय बचाउँला, तर के हामी त्यति व्यस्त छौँ कि 10 मिनटका लागि हामीले आफ्नो ज्यान नै जोखिममा पार्ने? हामीले जहिले पनि प्रणाली नभएको कुरा गरिरहेका हुन्छौँ, तर आफूलाई अनुकूल पर्ने गरी प्रणाली मिच्न कोही पछि पर्दैन, कोही पछि पर्दैन।
विकासशील मुलुकका बासिन्दामा हुने अर्को लक्षण भनेको आफूले बाहेक अरू सबैले नियम पालना गरून् भन्ने मानसिकता हो। हामीले सहर फोहोर भयो भनेर बारम्बार सरकार र नगरपालिका स्थानीय तहहरूलाई गाली गरिरहेका हुन्छौँ, तर हामीले सहर फोहोर गर्न हिचकिचाउँदैनौँ। त्यस्तै हामी देशमा सिस्टम छैन भनेर बारम्बार गुनासो गर्छौँ, तर जब हामी केही असुविधा हुन्छ नि, जब हामीलाई केही असुविधाहरू पर्छन् नि, हामी आफै सिस्टम मिच्न उद्धत हुन्छौँ। हो, यस्तो सूची लामो छ, तर विचार गरौँ त हामीले आफ्नो तर्फबाट अलिकति पहल गर्दा त्यसले कति ठुलो परिवर्तनका लागि सहयोग गर्छ। किनकि सबै मानिसले म एकजनाले गर्दा के हुन्छ र अरू सबैले नियम पालना गर्नुपर्छ भन्ने मान्यता राख्दा नै हो प्रणाली बिग्रिएको। हाम्रोमा प्रणालीले काम गर्दैन, एक्लैले नियमको पालना गर्दा असहज हुन सक्दछ, तर हामी एक एकजनाले पहल गर्ने हो भने परिवर्तन अवश्य हुनेछ, त्यो पनि हाम्रै पालामा। त्यसैले त हामी भनिरहेका हुन्छौँ परिवर्तन सम्भव छ हाम्रै पालामा। तर हरेक कुरालाई फरक दृष्टिबाट हेर्नुहोस्। आउनुहोस्, तपाईँलाई पहिर्याइदिएको त्यो नकारात्मकताको चस्मा मिल्काउनुहोस् अनि पहिरिनुहोस् सकारात्मकताको चस्मा। दर्शक महानुभाव, भन्ने कुरा धेरै नै छन्, सबै कुरा आजै भनेर पनि सकिँदैन, तर यति चाहिँ मनन गर्ने हो भने म फेरि पनि भन्छु, परिवर्तन सम्भव छ हाम्रै पालामा। आज म केही हामीले अपनाउन नसकेका यथार्थका बारेमा बोलिरहेको छु। हामीले अपनाउन नसकेको अर्को यथार्थता भनेको नि भ्रष्टाचारमा शून्य सहनशीलता पनि हो। हामी सबैलाई थाहा छ भ्रष्टाचार देशको समस्या हो, तर हाम्रा आफन्तहरूले गरेको भ्रष्टाचार त ठिकै छ, अरूले गरेको नराम्रो भन्ने मानसिकताबाट जबसम्म हामीहरू माथि निस्किन सक्दैनौँ नि तबसम्म परिवर्तन सम्भव हुँदैन। भ्रष्टाचार गरेर कमाएको पैसालाई जबसम्म हामीले प्रश्न गर्न सक्दैनौँ तबसम्म हामीले भ्रष्टाचार अन्त्यको कल्पना गर्न सक्दैनौँ। के हामीले हाम्रो नजिकमा रहेका हाम्रा छिमेकी वा नातेदारले कमाएको पैसा कसरी कमाएको हो भनेर प्रश्न गर्न सकेका छौँ? अनैतिक कमाईलाई प्रोत्साहन नगर्ने हो यदि भने नि सबै व्यक्तिहरू नैतिक कमाईमा जोड दिनेछन्। यसले सही काम गर्ने व्यक्तिहरूलाई प्रोत्साहन मिल्नेछ। हुन त हाम्रोमा सबै कुरालाई सामान्यीकरण गर्ने प्रचलन छ। जस्तो हामीलाई लाग्दछ सबै सरकारी कर्मचारी बदमास हुन्छन् वा सबै व्यापारीहरू कालोबजारी हुन्, तर हामीले यसरी सामान्यीकरण गर्नुको साटो सहीलाई सही र गलतलाई गलत भन्न सकिरहेका हुँदैनौँ। अन्य व्यक्तिको व्यवहार अनुसार धन्यवाद वा सरी भन्न सक्यौँ भने सही गर्नेलाई प्रोत्साहन र गलत गर्नेलाई दुरुत्साहन हुनेछ। तसर्थ हामी सबैले सोचमा परिवर्तन गर्न जरुरी छ। हाम्रो देशमा समस्याहरू धेरै होलान्, एकैचोटि समाधान हुने हुँदै होइनन्, कदापि होइनन्, जादुको छडी होइन यो। तर आफूमा भएको सकारात्मक पक्षलाई मनन गर्दै अगाडि बढ्दा बिस्तारै परिवर्तनको महसुस अवश्य हुनेछ। दर्शक महानुभाव, अब आउनुहोस् आजको विषयवस्तुतिर केन्द्रित बनौँ। दर्शकवृन्द, सबै मानिस समान प्रकृतिका हुँदैनन्। व्यक्तिको व्यवहार, कार्यशैली र क्षमता पनि आफ्नै प्रकारको हुन्छ। व्यक्तिमा निहित गुण र क्षमताकै आधारमा कुन व्यक्ति कस्तो छ भनी सार्वजनिक रूपमै मूल्याङ्कन हुने गर्दछ। आदर्श र नैतिकवान व्यक्ति पनि कतिपयको नजरमा आलोचक बन्न पुग्छ। व्यक्तिको बहुआयामिक पक्षलाई विस्तृत रूपमै बुझ्ने र मूल्याङ्कन गर्ने दृष्टिकोण सबैमा समान नहुने भएकैले एउटै व्यक्ति कतिपयको नजरमा उत्कृष्ट मानिन्छ भने कतिको नजरमा उही व्यक्ति सामान्य ठानिन्छ। यसलाई सामान्य रूपमा लिनुपर्दछ। सबैका सकारात्मक र नकारात्मक पक्ष हुन्छन् नै हुन्छन्। यसैको आधारमा कोही समाजमा चर्चित बन्ला त कोही आलोचक। काम गर्ने व्यक्तिले नै बढी आलोचना सहनु पर्दछ। आफ्नो बारेमा प्रशंसा होइन, आलोचना सुन्ने महान व्यक्तिको विशेषता हो। किनकि प्रशंसाले त व्यक्तिलाई चुलीमा पुर्याएर शिथिल गराउँछ, तर आलोचनाले कमी कमजोरी सच्याउँदै सफलताको शिखरमा पुर्याउन निरन्तर जागरुक गराउँछ। राजनीतिज्ञले अवमूल्यन गर्नुपर्ने यो महत्त्वपूर्ण कुरा हो। दर्शक महानुभाव, फरक दृष्टिका पछिल्ला श्रृङ्खलाहरूमा मैले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका बारेमा चर्चा परिचर्चा गर्दै आएको छु, जहाँ ओली प्रधानमन्त्री बनेका समयमा भएका राम्रा कामका बारेमा अलि बढी समय खर्चिरहेकै छु। यो आवश्यक पनि छ, देश बन्दैछ भन्ने देखाउनु जो छ। फेरि यसो भन्दै गर्दा हुँदै नभएको र गर्दै नगरेको कुरा देखाएको पनि छैन। विगतमा ओली प्रधानमन्त्री भएका बेला भएका कामका बारेमा फरक दृष्टिका केही श्रृङ्खलाहरूमा चर्चा गरे। आलोचना र प्रशंसा गर्नेहरू पनि भेटिए, तर आलोचना गर्नेहरूसँग अनि प्रशंसा गर्नेहरूसँग कुनै गुनासो अनि कुनै उत्साह छँदै छैन। जे भएको हो त्यही देखाउने हो, जे हुँदैछ त्यही देखाउँदै जाने हो। यसमा आलोचना भयो भनेर मन अमेलो पार्ने अनि प्रशंसा भयो भनेर तीन भित्ता उफ्रिने हुँदै होइन। आज पनि यही विषयलाई निरन्तरता दिन चाहन्छु। आज अलिक फरक स्वाद बाँड्न चाहन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीका सबल पक्षबारे आज बोल्न मन लाग्यो र मैले खोजेका, बुझेका, भेटेका सबै व्यक्तित्व सन्दर्भ सामग्रीलाई आधार बनाएर आज म प्रधानमन्त्री केपी शर्मा ओलीका केही सबल पक्षबारे कुरा गर्नेछु। उहाँकै निर्वाचन क्षेत्रको बासिन्दाको हैसियतले बाल्यकालदेखि अहिलेसम्म मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अविच्छिन्न अध्ययन अवलोकन गर्दै आएकै छु। ओलीलाई हेर्ने मेरो दृष्टिमा दृष्टि दोष पनि हुन सक्ला, जसको कारण मेरो दृष्टिकोण अरूको जस्तो नहुन सक्ला। तथापि केपी ओलीकै राजनीतिक सहकर्मी, निकटतम सहयोगी, विरोधी एवं प्रतिपक्षीसँगै राखेर उहाँलाई तुलनात्मक रूपमा अध्ययन गर्दा मैले पाएको केपी शर्मा ओलीको सबल पक्षलाई यहाँ उजागर गर्ने प्रयास गरेको छु। मैले जाने बुझेका केपी शर्मा ओलीको नितान्त व्यक्तिगत व्यवहार र कार्यशैलीमा आधारित यो टिप्पणी मात्रै हो। यसैले यसलाई अन्यथा नठानिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। साथै ओलीको सम्माननीय प्रधानमन्त्रीको पदीय हैसियतसँग भने यो टिप्पणी सम्बन्धित छैन, किनकि प्रधानमन्त्रीको पदीय हैसियत, पदीय गरिमा, कार्य सम्पादन प्रणाली एवं कार्य प्रकृतिको आफ्नै आफ्नै विशेषता हुन्छ। गहन सार्वजनिक दायित्व वहन गर्ने व्यक्तिको पदीय दायित्व सम्पादनमा व्यक्तिगत व्यवहार र कार्यशैलीको अन्तर्सम्बन्ध भने रहन्छ। तसर्थ मैले अनुभूति गरेका केपी शर्मा ओलीको व्यक्तिगत बानी बेहोरा, जीवनशैली र व्यक्तित्वसँग सम्बन्धित विषयवस्तुलाई नै स्रोत सामग्री बनाएको छु। आउनुहोस् यो सामग्री हेरौँ।
केपी शर्मा ओलीको सबल पक्ष। 1. कुशल र दृढ नेतृत्व। केपी शर्मा ओलीमा विद्यार्थी जीवनदेखि देखा परेको नेतृत्व क्षमता क्रमिक रूपले सुदृढ र विस्तारित हुँदै अहिले राष्ट्रिय स्तरमा फैलिएको छ। ओलीमा एक कुशल र दृढ नेतृत्वमा हुनुपर्ने गुण र क्षमता छ। यसले अहिलेसम्म नेपाली जनतालाई प्रभावित बनाउँदै ल्याएको छ। गन्तव्यतर्फ क्रियाशील रहँदा पहिल्याउँदै जानुपर्ने मार्ग पनि सबैको लागि सधैँ प्रशस्त भइरहँदैन। कतिपय स्थानहरूमा खाल्डाखुल्डी हुन सक्छन्, कति स्थानमा अवरोधको पहाडै ठडिएको हुन सक्छ। बाटोमा आइलागेका यस्तै चुनौतीसँग डराउने व्यक्ति सफलताको शिखरमा पुग्दैन। त्यस्तो व्यक्तिको नेतृत्व दृढ र सफल पनि हुँदैन। यो एक कुशल नेतामा हुने गुण होइन। जङ्घार पनि तर्न खोज्ने तर खुट्टा पनि कमाउने व्यक्तिको नेतृत्व कुशल हुन सक्दैन। आइलाग्ने जस्तोसुकै परिस्थितिलाई सामना गरी अगाडि बढ्ने व्यक्ति नै सफलताको शिखरमा पुग्छ। चुनौतीको पहाड भत्काउन व्यक्तिमा आवश्यक पर्ने गुण भनेकै दृढ अठोट, उत्साह र साहस, आत्मबल, निरन्तर प्रयास एवं असफलतालाई स्वीकार गर्दै निरन्तर अगाडि बढ्ने जुझारु प्रवृत्ति हो। केपी शर्मा ओलीमा यस्तो अदम्य साहस र उत्साह छ जसले उहाँलाई कुशल र दृढ नेतृत्व वाहक नेता हुन् भनी चिनाउँछ। 2. राष्ट्रभक्त आदर्श व्यक्तित्व। केपी ओली राष्ट्रभक्तिले अभिप्रेरित व्यक्ति हुनुहुन्छ भन्ने कुरा उहाँका पछिल्ला काम कार्यले नै पुष्टि गर्दै ल्याएको छ। राष्ट्रभक्तिको भावना सबैको समान नहुन सक्छ। आफूमा निहित राष्ट्रभक्तिलाई स्वार्थमा सम्झौता गर्ने उच्च पदस्थ व्यक्ति विगतमा पनि थिए, अहिले पनि होलान्। कनिष्ठ व्यक्तिमा राष्ट्रभक्तिको भावना नहुने, वरिष्ठमा हुने भन्ने कुरै हुँदैन। सामान्य नागरिक पनि राष्ट्रभक्तिको उदाहरण बनेका सयौं दृष्टान्तहरू छन्। हाम्रै वीर पुर्खाले राष्ट्रभक्तिको निम्ति पुर्याएको योगदानको छाप हाम्रो मन मस्तिष्कबाट कहिल्यै हट्न सक्दैन। विगतका केही उच्चस्तरीय राजनीतिक व्यक्तिकै राष्ट्रभक्तिको भावना हेर्ने हो भने तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको कार्यकालमा विक्रम सम्वत 2009 सालमा नेपाली सेनाको सुदृढीकरणका लागि झिकाइएका भारतीय सैनिक अहिलेसम्म कालापानी क्षेत्रबाट हटेनन्। मातृका प्रसाद कोइरालादेखि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालसम्म धेरै नेता नेपालमा प्रधानमन्त्री बने। राजाकै कुरा गर्ने हो भने त्रिभुवनदेखि ज्ञानेन्द्रसम्मको 3 पुस्ताका 4 जना राजा भए, तर उनीहरूले भारतीयले कब्जा गरेको भूमि हाम्रो हो, भारतीय सेना सो क्षेत्रबाट हटोस् भनेर भारतीय समकक्षीसँग स्पष्ट कुरा राख्ने हिम्मत गरेनन्। उल्टै आफ्नै अतिक्रमित क्षेत्र कटौती गरेरै नेपालको नक्सा प्रचलनमा ल्याए। यस्तो गर्नुका मुख्य कारण उनीहरूको सत्ता लिप्साबाट राष्ट्रिय भावनासँग सम्झौता गर्नु नै थियो। केपी शर्मा ओलीले अतिक्रमित आफ्नो भूमि समेटेर कमसेकम नेपालको नक्सा सार्वजनिक गर्नुभयो। 3. निर्णायक क्षमतामा अब्बल। केपी शर्मा ओलीमा अनुकरणीय निर्णायक क्षमता छ, जुन नेतामा हुनुपर्ने महत्त्वपूर्ण विशेषता हो। उच्च ओहदामा रहने व्यक्ति अनिर्णयको बन्दी बने देश र जनताको कल्याण हुँदैन। राज्य सञ्चालन गर्दा, राजनीति गर्दा, महत्त्वपूर्ण निर्णय गर्नुपर्दा, मुलुकमा राजनीतिक, आर्थिक, सामाजिक चुनौती आइलाग्दा कार्यकारी प्रमुखले उत्पन्न परिस्थितिका बारेमा तत्कालै विविध कोणबाट विश्लेषण गरी निर्णय गर्नुपर्ने हुन्छ। अन्यथा छोटो समयमै समस्या झन भयावह र विकराल नै बन्न पुग्छ। मौकामा गरिने उचित निर्णय नै समस्या समाधानको अचुक अस्त्र पनि हो। मुलुकमा उत्पन्न विभिन्न राजनीतिक घटनाक्रमको सन्दर्भमा ओलीले लिएका निर्णयले ओली आफैलाई मजबुत बनायो पनि। यस क्रममा ओलीको निर्णायक क्षमता अब्बल र दूरदृष्टिमा आधारित भएको पुष्टि हुन्छ। 4. परिस्थिति अनुसार चल्न सक्ने खुबी।
केपी शर्मा ओलीले आफूमा परिस्थिति अनुसार चल्न सक्ने खुबी छ भन्ने कुरा युवा अवस्थाबाटै प्रदर्शित गर्दै ल्याउनु भएको हो। विक्रम सम्वत 2029 सालकै ओली सम्बद्ध एक घटना अहिले पनि ताजै छ, जुन स्मरण गर्न लायक छ। झापा काण्डपछि त्यस ताकाका युवा कम्युनिस्ट नेता सबै चिल्ली बिल्लीमै भूमिगत भए। केपी शर्मा ओली सुरक्षित बन्ने उद्देश्यले तेह्रथुमको 8 राई युवामा पुगेको सुईको प्रशासनले पायो। प्रशासनको धरपकडबाट बच्न स्थानीय तमोर खोला किनारमा लुकामारी गर्दै भागेका केपी शर्मा ओली सुरक्षाकर्मी सहितको दलबलको घेराभित्र पर्दा प्रशासनले एकापट्टि प्राकृतिक मजबुत घेरा ठानेको तमोर नदीमै हाम फालेर पारिपट्टि ताप्लेजुङ क्षेत्रमा उतिखेरै उत्रिए। प्रारम्भमा त खड्ग ओलीलाई सुरक्षाकर्मीले जीवितै तमोरमा फालियो भन्ने हल्ला नै चल्यो, तर वास्तविकता त्यो थिएन। त्यो हल्लाले उहाँको आयु बढायो। तमोर नदीमा हाम फाल्ने कुरो सामान्य थिएन, किनकि अरुण पछिको तमोर सप्तकोशीको दोस्रो ठुलो सहायक नदी हो, जहाँ जोसुकैले सामान्य अवस्थामा पौडिएर वारपार गर्न सक्दैन। 5. लगनशीलता। केपी शर्मा ओली आफ्नो सिद्धान्तप्रति, काम कर्तव्यप्रति, उद्देश्यप्रति सधैँ लगनशील र दृढ भई लागि पर्ने व्यक्तित्वमा पर्नुहुन्छ। यही लगनशीलताले उहाँलाई सफलताको सिँढी चढाउँदै अहिलेको अवस्थामा ल्याइ पुर्याएको हो। आफ्नो अठोट र उद्देश्यप्रति ओलीले कहिल्यै कसैसँग सम्झौता गर्नु भएन। युवा अवस्थादेखि उहाँको अविचलित लगनशीलता नाता सम्बन्धको बन्धनले घेरेन। आफ्ना काम कर्तव्यमा बाधक बन्ने आफन्त समेत उहाँको विश्वास र नजरबाट अलगिँदै गए। यसलाई अहिले पनि ओलीले निरन्तरता दिँदै आउनु भएको छ। 6. सोचलाई कार्यमा परिणत गर्ने व्यक्ति। हुन त ओलीको बोली चटके शैलीको भन्ने टिप्पणीकार पनि प्रशस्तै छन्। प्रधानमन्त्रीको पदीय हैसियतमा उहाँद्वारा व्यक्त विचारमध्ये कतिपय व्यवहारमा नउत्रिएका कारण यस्तो टिप्पणी आउनु अस्वाभाविक होइन। उहाँले उद्घोष गरेका विषयवस्तुमध्ये कतिपय पुरा भएका छैनन्, अधिकांश त पुरा हुँदै आएका छन् भन्ने कुरा कसैको नजरमा लुकेको छैन। अन्य राजनीतिज्ञले जस्तै आम नागरिकलाई प्रभावित गराउने राजनीतिक शैली ओलीबाट प्रयोग नभएको होइन। यस्तो संस्थागत राजनीतिक शैलीलाई छोडेर ओलीको नितान्त व्यक्तिगत कार्यशैलीलाई हेर्दा उहाँमा वचनबद्धताप्रति कटिबद्ध, सोचेको र गर्छु भनेको कार्य पुरा गर्ने व्यक्तिको रूपमा लिन सकिन्छ। यही विशेषताले केपी शर्मा ओलीलाई राजनैतिक उचाइमा पनि पुर्याएको हो। 7. नेता कार्यकर्ता प्रभावित बनाउने कला। सहकर्मी नेता, पार्टीका कार्यकर्ता र सर्वसाधारण नागरिकलाई प्रभावित बनाउने कला केपी ओलीमा छ। यो नेतामा हुनुपर्ने आदर्श गुण हो। एकोहोरो सोच विचार अदूरदर्शी व्यक्ति राजनीतिको कुशल खेलाडीमा स्थापित हुन सक्दैन। आदर्श राजनीतिज्ञमा रोइरहेकालाई हँसाउने, हाँसिरहेको हाँसो नछुटाउने तथा सर्वसाधारण जनतालाई प्रभावित बनाउने आकर्षक कला हुनुपर्दछ, जुन केपी शर्मा ओलीमा छ। आफूमा भएको कलाकारिताकै विशेषतालाई वाक चातुर्यताकै माध्यमबाट प्रयोग गर्दै प्रतिद्वन्द्वी र प्रतिपक्षी एवं विरोधीलाई नै आफ्नो बसमा ल्याउन सक्ने खुबी ओलीमा छ।
दर्शक महानुभाव, हरेक व्यक्तिका सबल र दुर्बल पक्ष हुन्छन् नै हुन्छन्। आज सबल पक्षको कुरा गर्दै गर्दा दुर्बल पक्षको पनि खोजी त गर्नै पर्यो, नत्र त फेरि तपाईँले मलाई भन्नु नै हुनेछ झोले अनि ओलीको कारिन्दा भनेर। तर ढुक्क हुनुहोस्, त्यो पनि देखाउनेछौँ। यो त बाचा नै भयो। दर्शक महानुभाव, जाँगर न साँगर खाने बेलामा आँगर भने चाहिँ आलस्यमा आफ्नो जुम्सोपन लुकाएर बसी बसी खाना खोज्ने हन्तकालीहरू सधैँ सधैँ नकारात्मक सोच बोकेर समाजमा केही भएन केही हुँदैन भन्दै निराशा बाँडिरहेका हुन्छन्। भएको संरक्षण नगरेर नभएको खोजी गर्छन् अनि निराशा र नकारात्मक भ्रम छर्छन्। क्षणिक आनन्द कमाएर आत्मरतिमा रमाउँछन्, गलत बाटो अपनाएर कुस्त कमाउँछन्, सोझामाथि शासन गर्न कालो धनको बिस्कुन फिजाउँछन्, बिस्कुन धनकै प्रभावमा सत्ता र शक्तिलाई रिझाउँछन् अनि निरन्तर आफ्नै वरिपरि अरौटे भरौटे कुरौटेहरूको झुन्डरी भेला गरेर भन्न थाल्छन्, यो भएन त्यो भएन, तर किन भएन, कसरी भएन, कसका कारणले भएन भन्न हिचकिचाउँछन्। जीवन सर्वोत्तम सुन्दरता हो, तर त्यसलाई चिन्न सक्दैनन्। प्रशंसाको सट्टा निरन्तर निन्दा मात्रै गर्छन्। जीवन एउटा सुमधुर गीत हो, तर यसलाई गाउन विरोध गर्छन्। जीवन स्वयं भाग्य हो, यसलाई निर्माण गर्न नजानेर निरन्तर विरोध मात्रै गरेर समय बिताउँछ मान्छे। अरे जीवन त कर्तव्य हो नि, तर कर्तव्यच्युत भएर निरन्तर भ्रमको खेती गर्दै काम गर्ने, परिश्रम र पसिना पोख्ने सरल समुदायमा गएर नकारात्मक जहर घोल्न अथवा विष घोल्न थाल्छन्। निराशा बाँड्नेहरू सधैँ सधैँ झुटको खाता मात्रै खोल्न थाल्छन्। हरेक चुनौतीहरूको सामना गर्दै आशाका स्वरहरू उरालेर सिर्जनाका फुलहरू उमार्दै समृद्धिका सपना साकार गर्ने यात्रामा लागेकाहरूलाई खुट्टा तानेर पछार्दै विध्वंसक सपना तुन्न व्यस्त छन् मानिस।
अरूको अक्कलको नक्कल गर्दै आफ्नोपन, आफ्नो मन, आफ्नो धनको सदुपयोग गर्नभन्दा बसी बसी भ्रम उमारेर भ्रमकै आलिसान महल बनाउँदै निरन्तर नियम मिचेर बेनियमहरू गर्नेहरू अनि थिति बिगारेर बेथिति गर्नेहरू, स्वार्थले विवेकलाई खरिद गर्नेहरू सधैँ सधैँ मपाइतोकै प्रदर्शन गरिरहेका हुन्छन् अनि गाई मारेर गधा पोस्छन्, स्वार्थ पुरा गर्न आफ्नै घरमा पनि आगो झुस्छन्। त्यसैले अन्त्यमा फेरि पनि भन्न चाहन्छु, नकारात्मकताको दृष्टि फाल्नुहोस्, सकारात्मकताको दृष्टिबाट हेर्नुहोस् अनि पाउनुहुनेछ मैले अघि भने जस्तै फरक दृष्टि र फरक सृष्टि। र दर्शक महानुभाव, आजलाई भने यति नै। प्रसारित सामग्रीप्रति जेसुकै गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया भएमा तल दिइएको ठेगानामा सिधै सम्पर्क या मेल गर्न सक्नुहुनेछ। तपाईँको सुझावलाई मनन गर्दै अघि बढ्नेछौँ। अर्को श्रृङ्खलामा पुनः तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई भने बिदा माग्छु। जय देश।